जय मसीह। आज पनि हामी महान परमेश्वरको महान कथा लिएर उपस्थित भइसकेका छौँ। अनि आजको कथा हामी अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि दिनुभएपछि त्यसपछि के के भयो त्यसको बारेमा हामी सुन्नेछौँ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको भूमि दिनुभयो अनि त्यहाँ चाहिँ अब्राहमका सन्तान इजरायलीहरू धेरै सङ्ख्यामा वृद्धि भए र पनि उनीहरूको कुनै राजा थिएन र इजरायलीहरूको त्यहाँ एकजना अगमवक्ता थियो। अनि अगमवक्ता भनेको चाहिँ परमेश्वरबाट सुनेर अनि मानिसहरूलाई उहाँको सन्देश बताउने र परमेश्वरबाटै सुनेर मानिसहरूलाई भविष्यको कुराहरू बताउने व्यक्तिलाई अगमवक्ता भनिन्छ। अनि ती इजरायलीहरूले त्यो अगमवक्तालाई हामीलाई पनि राजा चाहिन्छ भनेर मागे। अनि अगमवक्ताले परमेश्वरको सन्देश सुनेर अथवा परमेश्वरबाट सुनेर राजा भयो भने राजाले तिमीहरूलाई पछि धेरै दुःख दिन्छ भनेर भने। तर पनि इजरायलीहरूले मानेन। उनीहरूले हामीलाई पनि अरू देशमा जस्तै राजा चाहिन्छ, राजा चाहिन्छ भनेर मागिरहे। अनि त्यसपछि अगमवक्ताले परमेश्वरको कुरा सुनेर इजरायलीहरूको निम्ति एकजना राजा अभिषेक गरिदिए। अनि त्यो राजाले पछि गएर परमेश्वरको आज्ञा पालन गरेन र त्यसले दुष्ट काम गर्न थाले। त्यसै कारणले गर्दा परमेश्वरले इजरायलीहरूको निम्ति भविष्यको एउटा नयाँ राजा चुन्नुभयो र अगमवक्तालाई भन्नुभयो, तिमी अब बेथलेम भन्ने गाउँमा जाऊ र त्यस गाउँमा मैले देखाएको एउटा परिवारलाई भेट। त्यस परिवारको एकजना छोरालाई मैले इजरायलीहरूको भविष्यको राजा चुनेको छु भनेर भन्नुभयो। अनि त्यो अगमवक्ता परमेश्वरको आज्ञा मानेर बेथलेम गाउँमा गए र त्यस गाउँमा पुगेपछि परमेश्वरले देखाउनु भएको त्यो परिवारलाई भेटे। अनि त्यो परिवारमा त्यसको जेठो छोरालाई हेरेर त्यो अगमवक्ताले परमेश्वरले चुन्नु भएको नयाँ राजा यही हुनुपर्छ भनेर विचार गरे। अनि परमेश्वरले भन्नुभयो, अह, यसलाई मैले राजा चुनेको छुइनँ। मानिसहरूले कुनै पनि व्यक्तिको बाहिरी रूप हेरेर विचार गर्दछ, तर परमेश्वरले मानिसहरूको हृदय हेर्दछ र हृदय अनुसार विचार गर्दछ भनेर भन्नुभयो। अनि यसरी नै त्यो घरको सातैजना छोरालाई परमेश्वरले राजा चुन्नु भएन। अनि अगमवक्ताले त्यो घरको बुवालाई भने, अब तिम्रो अरू छोरा छैन? अनि त्यो घरको बुवाले भने, अब कान्छो छोरा छ, तर ऊ अहिले भेडा चराउँदैछ भनेर भने। ल त्यो छोरालाई पनि झट्टै बोलाएर ल्याऊ भनेर भने। अनि त्यो कान्छो छोरालाई बोलाएर ल्यायो। त्यो कान्छो छोराको नाम चाहिँ दाउद थियो। अनि परमेश्वरले अगमवक्तालाई भने, मैले इजरायलीहरूको निम्ति भविष्यको निम्ति चुनेको नयाँ राजा यही हो। तिमीले यसको शिरमा तेल खन्याएर इजरायलीको राजाको निम्ति अभिषेक गर्नु भनेर भन्नुभयो। अनि त्यो अगमवक्ताले परमेश्वरले गर्नुभए झैँ गरे र दाउदलाई इजरायलीहरूको भविष्यको राजाको रूपमा अभिषेक गरे। अनि लगत्तै परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो र बास गर्नुभयो। अनि धेरै वर्षपछि त्यो इजरायलको पहिलाको राजा मरे। अनि त्यो मरेपछि दाउद चाहिँ इजरायलको नयाँ राजा भए। अनि दाउदसँग परमेश्वर हुनुभएको कारणले दाउद धेरै शक्तिशाली राजा भए। एक दिन राजा दाउद आफ्नो दरबारमा बसिरहेको थियो। अनि त्यो बेला परमेश्वर राजा दाउदसँग बोल्नुभयो र भन्नुभयो, तिमी मरेर गए पनि तिम्रै वंशबाट म एकजना राजा चुन्नेछु र जसको राज्य कहिले पनि अन्त हुने छैन भनेर प्रतिज्ञा गर्नुभयो। धन्यवाद।